नेपाल सिङ्गिङ सुपरस्टार गायन रियालिटी सोमा 25 स्टार गायक गायिकाहरूले प्रतिस्पर्धा गर्दैछन्। उनीहरूले आफ्नो आवाज र प्रस्तुतिका कारण सोमा तहल्का मचाइरहेका छन्। यस भिडियो सामग्रीमा हामी नेपाल सिङ्गिङ सुपरस्टारका 25 प्रतियोगीहरूमध्ये 10 स्टार गायक गायिकाहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। नेपाल सिङ्गिङ सुपरस्टारका रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विशाल गजमेर। नेपाल सिङ्गिङ सुपरस्टारका 16औं स्टार गायक हुन् विशाल गजमेर। विशाल नुवाकोट निवासी हुन्। उनी साङ्गीतिक क्षेत्रमा अग्रसर हुँदैछन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेका विशालले कक्षा 1मा अध्ययनरत छँदादेखि नै गायन प्रतियोगिताहरूमा भाग लिएर विभिन्न पुरस्कारहरू जितेका थिए। विद्यालय स्तरीय गायन प्रतियोगिताहरूमा उनी प्राय जित हासिल गरिरहन्थे। विद्यालयबाट सुरु भएको उनको साङ्गीतिक यात्रा कलेजमा पनि निरन्तर रहिरह्यो। उनले विभिन्न स्थान तथा कलेजमा भएका गायन प्रतियोगिताहरूमा पनि सहभागिता जनाउँदै जित हासिल गरेका थिए। विक्रमसम्म 2061 साल कार्तिक 3 गते जन्मिएका विशाल सोकै कान्छो प्रतियोगी हुन्। विशालका बुबा भरत गजमेर र आमा जयन्ती गजमेर हुन्। नोबल कलेजमा अध्ययनरत विशालले यसअघि नेपाल आइडल सिजन 4मा पनि तहल्का मचाएका थिए। उनी त्यस समयमा थिएटर राउन्डसम्म पुगेका थिए।
जिन्दगीको के छ र भर अजम्बरीको नै छ।
मिलन परियार। नेपाल सिङ्गिङ सुपरस्टारका 17औं स्टार गायक हुन् मिलन परियार। उनी मोरङ निवासी हुन्। अभिनयमा समेत रुचि भएका मिलन मिमिक्री गर्न पनि माहिर छन्। मिलन गीतकार तथा सङ्गीतकार समेत हुन्।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ।
लक्ष्मण लिम्बू। नेपाल सिङ्गिङ सुपरस्टारका 18औं स्टार गायक हुन् लक्ष्मण लिम्बू। उनी तेह्रथुम निवासी हुन्। यसअघि लक्ष्मण नेपाल स्टार गायन रियालिटी सोको उपविजेता समेत बनेका थिए। उनी नेपाल स्टारको मञ्चमा स्टाइलिस पर्फर्मरका रूपमा चिनिएका थिए। 6-7 वर्षको उमेरमै बुबा गुमाएका लक्ष्मणका आमा, एकजना दाजु र दुईजना दिदीहरू छन्। उनी घरको कान्छो छोरा हुन्। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक, सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू चर्चित बनेका छन्। लक्ष्मणका चर्चित गीतहरू समावेश भएको खुल्दुली एल्बम चर्चामा आएको एल्बम हो। उनले विक्रम सम्वत 2071 सालमा खुल्दुली एल्बमलाई सार्वजनिक गरेका थिए। धरान बजारमा नामक एल्बममा मन्जु लावतीसँग उनले गाएको म त माथि म्याङलुङ डाँडाको बोलको गीत त्यो समयमा निकै चर्चित भएको थियो। लक्ष्मण तेह्रथुमको श्रीजुङ निवासी हुन्। ताप्लेजुङ आइडल मार्फत गायन क्षेत्रमा उदाएका लक्ष्मण उनको मावली ताप्लेजुङमै हुर्किएका थिए। सोही क्रममा विक्रम सम्वत 2066 सालमा उनी ताप्लेजुङ आइडलमा सहभागी भएर विजेता समेत भएका थिए। ताप्लेजुङ आइडलपछि उनी विक्रम सम्वत 2067-68मा लिम्बुवान आइडलमा पनि सहभागी भएका थिए, जहाँ उनी फर्स्ट रनरअप भएका थिए। साङ्गीतिक क्षेत्रमा सक्रिय भएर लागेका लक्ष्मणले नेपाली साङ्गीतिक क्षेत्रमा एक दशकभन्दा बढी समय बिताइसकेका छन्। तेह्रथुमको श्रीजुङ माविबाट एसएलसी दिएका लक्ष्मणले थप अध्ययनका लागि धरानमा पुगेदेखि नै विभिन्न कन्सर्ट र गायन प्रतियोगिताहरूमा आफूलाई व्यस्त बनाएका थिए। धरानको महेन्द्र क्याम्पसमा उच्च शिक्षाका लागि भर्ना भएका लक्ष्मणले त्यसै समयदेखि नै सङ्गीत पनि सिक्न थालेका थिए। धरानको सुरसाँच सङ्गीत विद्यालयमा विनोद प्रियदर्शी राईबाट सङ्गीत सिकेका लक्ष्मणले सोही समयमै ताप्लेजुङ आइडल जितेका हुन्। लिम्बुवान आइडलमा दोस्रो भए पश्चात उनले 50,000 रुपियाँ पुरस्कार र 3वटा गीत रेकर्ड गर्ने अवसर पाएका थिए। 2070 साल वैशाख 4 गते आरबी स्टुडियोमा पहिलोपटक लक्ष्मण लिम्बूको स्वरमा गीत रेकर्ड भएको थियो। उनले गीतमा राम्रो प्रशंसा समेत हासिल गरेका थिए। लक्ष्मणले 2065 सालमा खोजी प्रतिभाको रियालिटी सोको उत्कृष्ट 14मा समेत पुगेका उनले नेपाल आइडलमा भाग लिएर थिएटर राउन्डसम्म पुगेका थिए। त्यसपछि उनले सिङ्गिङ स्टार र नेपाल सिङ्गिङ आइकनमा पनि भाग लिएका थिए। विक्रमसम्म 2069 सालदेखि काठमाडौँमै बसेर सङ्गीत क्षेत्रमा सक्रिय रहेका लक्ष्मणका 30वटा भन्दा बढी गीतहरू सार्वजनिक भइसकेका छन्।
पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
कुशल श्रेष्ठ।
नेपाल सिङ्गिङ सुपरस्टारका 19औं स्टार गायक हुन् कुशल श्रेष्ठ। उनी पाल्पा निवासी हुन्। कुशलले यसअघि the voice of Nepal season 3मा उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डसम्म पुगेर तहल्का मचाएका थिए। त्यस्तै उनी नेपाल आइडल सिजन 1 र सिजन 3मा पनि सहभागी भएका थिए। 32 वर्षीय कुशलले औपचारिक रूपमा सङ्गीत नसिके तापनि सेल्फ लर्निङकै भरमा साङ्गीतिक क्षेत्रमा प्रगति गरेका थिए। सानोमा मामाहरूबाट गीत गाउन प्रेरणा पाएका कुशलले आफ्ना ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। सन् 1990 सेप्टेम्बर 15मा जन्मिएका कुशल गीत पनि लेख्छन्। महेन्द्र माध्यमिक विद्यालयमा अध्ययन गरेका Kushal Siddhartha institute of medical टेक्नोलोजीमा अध्ययन गरेका विद्यार्थी हुन्। कुशलका बुबा राजेन्द्र प्रसाद श्रेष्ठ र आमा लक्ष्मी श्रेष्ठ हुन्। उनको तस्बिर, कान्छी लगायतका गीतहरू चर्चामा छन्। उनी स्टेज सोमा पनि निकै अब्बल मानिन्छन्।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा।
लाल विक्रम लिम्बू। नेपाल सिङ्गिङ सुपरस्टारका 20औं स्टार गायक हुन् लाल विक्रम लिम्बू। उनी तेह्रथुम निवासी हुन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनका केही गीतहरू सार्वजनिक भएर चर्चा समेत कमाएका छन्। खोजी प्रतिभाको सिजन 2 जितेसँगै चर्चामा आएका लाल विक्रम लिम्बू सुमधुर आवाजका कारण चर्चामा छन्।
17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छाए एक्लो पनले।
सन्तोष राणा। नेपाल सिङ्गिङ सुपरस्टारका 21औं स्टार गायक हुन् सन्तोष राणा। उनी बुटोल रूपन्देही निवासी हुन्। उनी गायनका साथै मिमिक्रीमा पनि अब्बल छन्। यसअघि सन्तोषले the voice of नेपालको सिजन 1मा उत्कृष्ट 16सम्म पुगेर तहल्का मचाएका थिए। उनी गीतकार, सङ्गीतकार तथा गायकका रूपमा परिचित छन्।
तोरी त छुमा छैनन् बाँकी कुनै अरू चाहना।
एनी शमशेर श्रेष्ठ। नेपाल सिङ्गिङ सुपरस्टारकी 22औं स्टार गायिका हुन् एनी शमशेर श्रेष्ठ। उनी सिक्किम भारत निवासी हुन्। लामो समयदेखि गायन क्षेत्रमा सक्रिय रहेकी एनी शमशेर श्रेष्ठले the voice of Nepal season 1मा तहल्का मचाएकी थिइन्। त्यसबेला उनी सोमा उत्कृष्ट 16बाट बाहिरिएकी थिइन्। विभिन्न गीतहरूमा आवाज दिएकी एनी आफ्नो सुमधुर आवाजका कारण दर्शकहरूमाझ परिचित छिन्।
भन्ने नहुने के मात लाग्यो नि होसै नहुने।
कुबेर सुनार। नेपाल सिङ्गिङ सुपरस्टारका 23औं स्टार गायक हुन् कुबेर सुनार। कुबेरका विभिन्न गीतहरू चर्चित भइसकेका छन्। दमदार आवाजका कारण चिनिएका कुबेर काठमाडौँ निवासी हुन्।
लजाएर एक्लै किन बसेकी मायालु।
सुमन परियार। नेपाल सिङ्गिङ सुपरस्टारकी 24औं स्टार गायिका हुन् सुमन परियार। उनी मकवानपुरको हेटौँडा निवासी हुन्। The voice of Nepal season 2 र नेपाल आइडलमा पनि चर्चाको शिखरमा पुगेकी सुमन नेपाली साङ्गीतिक क्षेत्रमा चम्किला ताराका रूपमा उदाएकी छिन्। सुमनले 13 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी हुन्। उनी आफ्नो बुबालाई सङ्गीतको प्रेरणाको स्रोत मान्छिन्। उनका केही चर्चित ओरिजिनल गीतहरू सार्वजनिक भइसकेका छन्।
हुरी बतास झैँ आउँछिन् उनी, मलाई उडाइलान्छिन् उनको प्रेमको सागरमा। तर दिल मेरो तोडी मलाई प्यासी त्यहाँ छोडी उनी जान्छिन् आफ्नै बाटोमा।
नामगेल लामा। नेपाल सिङ्गिङ सुपरस्टारका 25औं स्टार गायक हुन् नामगेल लामा। दार्जिलिङ निवासी नामगेल इन्डियन क्लासिकल गायक तथा गिटारिस्ट हुन्। नुमसाङ नामबाट पनि परिचित नामगेल दमदार गायनका कारण दर्शक श्रोतामाझ परिचित छन्। उनको आवाजमा केही गीतहरू समेत सार्वजनिक भइसकेका छन्।
तिमीसँगै बग्ने सागर सुकाएर, तिमीसँगै बग्ने सागर सुकाएर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्।
भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।